त्यसै गरी जियोमेट्रीको अर्को क्वेसन हेरौँ, जसमा के दिएको छ त भन्दाखेरि दुईटा parallelogram ABCD and BCED are standing on the same base BC, एउटै बेसमा उभिएको छ र यिनीहरूको जुन parallel AC is always parallel to BC छ र AB is parallel to CD र BD is parallel to CE छ भने prove that, write the relation between, question फर्स्टमा के भनेको, write the relation between ABD and BCD। ABD र BCD को रिलेसन के हो भनेर क्वेसन चाहिँ पत्ता लगाउनुहोस् पहिला रिलेसन। सो फर्स्टमा हेरौँ, लेखौँ है, लेखौँ के त फर्स्टमा रिलेसन सोधेको छ भने फर्स्टको एन्सर हामीले डाइरेक्ट लेख्न सकिन्छ। सो फर्स्टको रिलेसन यस्तो प्रकारको छ, हेरौँ त। यो बिडी भन्ने डायगोनल प्यारालेलोग्राम बिसिएडी मा इन ट्रायंगल बिसिडी डाइरेक्ट रिलेसन सोधेको छ भने area of triangle ABD is always equals to triangle BCD। यो दुईटैको एरिया के हुन्छ त बराबर हुन्छ, because BD diagonal bisect the जहिले पनि डायगोनलले के गर्छ त प्यारालेलोग्रामलाई दुई इक्वल्स भागमा डिभाइड गर्छ। सो यसको र यसको एंगल के भयो त यो ट्रायंगलको एरिया के हुन्छ बराबर हुन्छ। अर्को क्वेसनमा के भनेको छ त बी को सल्युसन गर्दाखेरि पहिला गिभन लेखौँ है। गिभन के भनेको छ भन्दाखेरि BC is parallel to AE भन्ने छ, यो प्यारालेल छ, तल र माथिको प्यारालेल छ। अनि अर्को parallelogram are two parallelogram ABCD and अर्को parallelogram BCED are two parallelogram, दुईटा पाम छ स्ट्यान्डिङ अन सेम बेस है, स्ट्यान्डिङ अन सेम बेस। अब मैले के गर्छु त स्टेटमेन्ट र रिजन बनाउँछु है। सो फर्स्टमा बनाउनुहोस्, एउटामा स्टेटमेन्ट बनाउनुहोस् एन्ड the next वानमा के बनाउनुहोस् त रिजन बनाइदिनुहोस्। स्टेटमेन्टमा रिजन लेख्दा के हुन्छ त रमाइलो त हुन्छ। अब हामी प्रुफहरू के चाहिँ सबमिट गर्न गइरहेको छौँ। प्रुफ इभिडेन्स किन बराबर छ भनेर इभिडेन्स दिनु पऱ्यो कि नै, यसै हामीले बराबर भन्न पाइन्छ त पाइँदैन, हेरौँ है। सो फर्स्टमा के गरेछ भन्दाखेरि हेरौँ है, डायगोनलले बीई भन्ने डायगोनलले बाइसेक्ट गर्छ, यो डायगोनलले पनि सरी बीएले पनि यो प्यारालेलोग्रामलाई बीडीलाई पनि यो प्यारालेलोग्रामले डिभाइड गर्छ। सो फर्स्टमा के लेखौँ भन्दाखेरि area triangle BCE, area of अथवा ल एरिया लेखौँ है, area of triangle BCE is always half of the area of parallelogram हामीले पढेको थियौँ है। एउटै बेसमा स्ट्यान्डिङ गरेको एरिया के हुन्छ त इक्वल हुन्छ area of parallelogram BCED, BCED है। यसलाई अलि लाइन ठुलो चाहिएको भएर अलि लाइन मैले अलि अलि तन्काएर तान्नु है। त्यसपछि यो चाहिँ फर्स्ट स्टेटमेन्ट रिजन के छ त BE diagonal divides diagonal B divide parallelogram into two equals part, दुईटा इक्वल्स पार्टमा डिभाइड भएको हुनाले के हुन्छ त यो ठ्याक्कै आधी हुन्छ, यो पनि आधी यो पनि आधी है। ल अर्को सेकेन्डमा हामीले के गर्न सक्छौँ भन्दाखेरि एरिया फेरि ट्रायंगल BCD, BCD भन्ने ट्रायंगलको हेरौँ त। अब बीडीले डाइभेक्ट गरेको छ कि नै, so area of triangle BCD, बीसीडीले के हुन्छ यो प्यारालेलोग्रामलाई दुई इक्वल्स भागमा डिभाइड गरेको छ भने it is half of parallelogram, यो चाहिँ साइन हो ABCD है। यसमा रिजन के दिन सक्छौँ, यसमा पनि सेम रिजन है, सेम रिजन हामीले के दिन सक्छौँ त बीडीले डिभाइड गरेको छ, BD divides the parallelogram into two equal part भनेर यही चाहिँ रिजन देख्ने। अब थ्रीमा हेरौँ हामीले के भनेको छ त एउटै बेसमा कुनै पनि ट्रायंगल बनायो, एउटा बेसमा यही बेसमा प्यारालेलोग्रामको भित्र यसरी ट्रायंगल बनाउनुहोस् अथवा यसरी बनाउनुहोस्, यो दुइटैको एरिया के हुन्छ बराबर हुन्छ। Triangle area of triangle BCE is always equals to area of triangle BCD। यसमा रिजन के लेख्न सक्छौँ, we can write here triangle standing on same base, triangle standing on same base between same parallel, एउटै बेसमा छ कि नै, same base BC and between same parallel, एउटै प्यारालेल लाइन भित्रमा एउटै यहाँबाट यो BC भन्नेबाट एउटा यसरी ट्रायंगल बने र यो BC बाट यसरी ट्रायंगल भयो, सो प्यारालेल लाइनको भित्र छ भने दुइटैको एरिया के हुन्छ बराबर हुन्छ।
सो हामीले फोर यो बिसी भनेको हाफ अफ के लेख्न सक्छौँ? बिसी भनेको half of BCED equals to यसको ठाउँमा हाफ अफ प्यारालेलोग्राम ABCD। यो केबाट लेख्न पायो त? From the statement 1 and 2 बाट हामीले लेख्न पायो। 1 र 2 बाट यो चाहिँ लेख्न पायो। सो 1 by 2 1 by 2 के हुन्छ? यो डिभाइड गरेर त मल्टिप्लाई गरे पनि काट्यो अथवा 1 by 2 1 by 2 त्यसै क्यान्सल हुन्छ। सो एरिया अफ ट्रायङ्गल हामीले के लेख्न सक्छौँ? Therefore area of parallelogram BCED is always equals to parallelogram ABCD है। दुइटैको एरिया के भयो त अब? बराबर भए। हामीले यसरी लेख्न सक्छौँ। फ्रम यसमा के रिजन देख्ने त? फ्रम स्टेटमेन्ट 5, फ्रम स्टेटमेन्ट 3 है। सो हेन्स it is, हामीले लास्टमा के लेख्न सक्छौँ त? प्रुभ्ड फ्रम स्टेटमेन्ट 4बाट। केही गाह्रो छैन। पहिला दुइटै ट्रायङ्गलको रिलेसन ट्रायङ्गल र प्यारालेलोग्रामको रिलेसन देखाइदिने, किनभने यसले डिभाइड गरेको छ नि यो डायगोनलले, अनि यो प्यारालेलोग्रामको लागि यो डायगोनल भयो कि नै, ठ्याक्कै बिडी डायगोनल भयो, फेरि यो ट्रायङ्गलले यसलाई के हुन्छ? हाफ भयो। सो यसरी हाफ भयो भने, दुइटै हाफ हाफ भयो भने राखिदिने, 1 by 2 1 by 2 cancel and finally it is proof. यसरी क्वेसन सोधिदिन्छ। सो कहिलेकाहीँ बिसिई र यसको रिलेसन के हो त? यो पनि यो दुइटाको रिलेसन सोध्यो भने के हुन्छ? दुइटाको एरिया इक्वल हुन्छ, हो कि नै? सो कहिलेकाहीँ यो यसको एरिया, यसको रिलेसन र यसको रिलेसन सोधे पनि के हुन्छ त? दुइटैको इक्वल हुन्छ, किनभने एरिया प्यारालेलोग्राम सेम छ भने यसमा भएको ट्रायङ्गलको एरिया पनि के हुन्छ त? दुइटैको बराबर हुन्छ, किनभने डायगोनलले बाइसेक्ट गरे, यो 50, यो पनि 50, यो पनि 50, यसरी आधी आधीमा के हुन्छ त? डिभाइड हुन सक्छ। यसरी क्वेसन सोधेको छ। ल अर्को क्वेसन हेरौँ है। टाइम कति भयो? ल केही क्वेसन गरौँ है। हेरौँ है, यो एउटा प्यारालेलोग्राम दियो रे हो। यो प्यारालेलोग्रामको यसरी एउटा ट्रायङ्गल बनाएँ र यहाँबाट यसरी तन्काइए ABCDEF हो। यहाँबाट चाहिँ के गरेको छ त? यो र यो दुइटै बराबर छ, अनि यसलाई यसरी तन्काएर यहाँबाट अर्को यसरी एरिया चाहिँ प्रुभ गर्यो। ल अब क्वेसनले के भनेछ भन्दाखेरि what is the area of parallelogram? First क्वेसनले के भनेछ त? एरिया अफ प्यारालेलोग्राम EFG है। एरिया अफ प्यारालेलोग्रामको फर्मुला के हो त? Area of parallelogram is equal to base into height. Area of triangle सोध्यो भने के हुन्छ त? एरिया अफ ट्रायङ्गल भनेर सोध्यो भने 1 by 2 base into height, base into height. अब हेरौँ, यहाँ चाहिँ तिमीलाई 90 डिग्री दिएको छ हो। यो 90 डिग्री दिएको छ भने यो 9 cm दिए रे, यो बेसलाई यहाँदेखि यहाँदेखि 12 cm दिएको छ भने what is the area of ABE भनेर क्वेसन सोधेको छ। सो सी को सल्युसन है। सो एरिया अफ पहिला हेरौँ, हामीले के थाहा छ त? एबी र यो दुइटै के हुन्छ त? AB is equal to BF is equal to के भयो त? 12 cm। And the height यो के भयो त? बेस, हाम्रो base B is equal to 12 cm दियो एन्ड हाइट is equal to के छ त? GH, GHI। Height हामीले कति लेख्न पाइयो त? Height is equal to GI कति सेन्टिमिटर दिएको छ त? 9 सेन्टिमिटर। सो पहिला एरिया प्यारालेलोग्राम ABCD को कति एरिया होला भनेर क्वेसन सोधेको छ। Therefore area of parallelogram ABCD is equal to 1 base into height. यसको र बेस भनेको के हो त? AB into height. Height सबैको लागि के हुन्छ त? सेमै हुन्छ। सो यो एबी र बिएफ बराबर छ भने बराबर इन्टु कति हामीले 9 हाल्न पाइयो। सो के दिन सक्छ त? यो 12 इन्टु 9 गर्नुभयो भने कति होला त? ल भन्नुहोस् त मलाई। You'll get the answer 108 cm square. यसरी हामीले एरिया निकाल्न सक्यौँ। अब अर्को क्वेसन के सोधेको छ? यदि यो दुईटाको बेस सेम छ भने, यो दुईटाको बेस सेम छ भने, बेस सेम, यो दुईटाको बेस प्यारालेलोग्राम छ भने what is the relation between area parallelogram ABCD and area parallelogram BCFGH? So area हामीले के लेख्न सक्छौँ? Area of parallelogram ABCD is always equals to area of parallelogram BCFG. यसको यो प्यारालेलोग्रामको दुइटैको एरिया के हुन्छ? बराबर हुन्छ। And that's it is also 108 cm square. किन बराबर भयो त? किन बराबर भएको त? Because दुइटैको बेस के हुन्छ? Both are standing on same base. एउटै बेस बिएफ र एबी त बराबर हो, because base AB is always equals to BF standing on same base. एउटै बेसमा प्यारालेलोग्राम भित्र एन्ड प्यारालेलोग्राम पनि छ, यो र यो के हुन्छ? प्यारालेल छ हैन। AG and also AG is parallel to AF छ भने हामीले के भन्न सक्छौँ त? यो र यो प्यारालेल छ, बेस सेम छ भने यानि एरिया प्यारालेलोग्राम पनि के हुन्छ त? बराबर हुन्छ भनेर क्वेसन सोधेको छ। त्यसो भए अर्को क्वेसन के सोधेको छ त? ई नम्बरको हेरौँ। What is the area of triangle ABE? Triangle ABE को लागि एरिया के हुन्छ त? यो प्यारालेलोग्रामको एक छ, सब triangle is always half of the area of parallelogram ABCD हो कि नै? सो एरिया अफ ट्रायंगल के हुन्छ त? ठ्याक्कै प्यारालेलोग्रामको आधी हुन्छ। सो हामीले के लेख्न सक्यौँ त? Area of parallelogram AEB is always equals to the half of parallelogram ABCD। यानि 108 को आधी गर्नुस् त कति भयो त? 554 cm square भनेर हामीले यसरी लेख्न सक्छौँ। सो यसको एरिया र यसको एरिया के होला? बराबर। यो पनि के हुन्छ? सेम, एउटै प्यारालेलोग्रामको सेम बेसबाट बनेको कुनै पनि ट्रायंगलको एरिया के हुन्छ? बराबर हुन्छ। सो यसको र यसको रिलेसन के हो त? एफमा हेरौँ है। So triangle AEB is always equal to the area of triangle BFH because base are equal. Base के हुन्छ? हाइट त सेम हुन्छ। Base AB is always equals to BF equal भएको हुनाले बेस इक्वल भयो भने के हुन्छ? एरिया पनि इक्वल हुन्छ। सबैको एरिया कति भयो त? यसको पनि 54 cm square हामीले एरिया लेख्न सक्छौँ है। यसरी क्वेसन यतिको क्वेसनहरू सोधेको छ। यस्तै खालको म अर्को पनि क्वेसन बनाइदिन्छु, तपाईँहरूले सल्भ गर्नुहोला है। ल हेरौँ। ल एउटा चाहिँ मैले प्यारालेलोग्राम बनाएँ किन इन्क्रिज छ यार है। यो र यो बराबर छ। यो मैले 8 सेन्टिमिटर दिएँ, त्यसो भए यो कति होला? त्यो तपाईँले एएफ एबिसिडी यो र यो प्यारालेल छ है, यो र यो अपोजिटमा प्यारालेल हुँदैछ, तल माथिको प्यारालेल छ, बुझ्नु होला। त्यहाँबाट चाहिँ यसरी मैले ट्रायंगलहरू बनाइदिएँ है। त्यसो भए यो हाइट मैले पर्पेन्डिकुलर हाइट कति दिएँ त? 7 cm। Area निकाल्नु होला र रिलेसनहरू के कति हो भनेर क्वेसन निकाल्नु। आजको लागि यतै गरौँ हैन, फेरि भेटौँला अर्को भिडियोमा। के च्याप्टर चाहियो प्लिज कमेन्ट गर्नु होला र हेरिदिनु भयो खुसी लाग्यो। Thank you for watching this video है। ल।